लास्टसम्म हेरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला।
ए हाम्रो प्यारी प्यारी भाउजूले चाहिँ यहाँ, ओ my God, यत्रो
ल हेर्नु हेर्नु।
खै यता हेर न साथीहरू, हामी चाहिँ यसरी आगोमा पकाएको मोमो। अब यहाँ पानी तताइरहेको। ल हेर्नु साथीहरू, हामीले भटाङ भुटुङ भटाङ भुटुङ हो कि मोमोका परिकारहरू यहाँ छन्। यस्तो तरिकाले मोमो बनाइदो। अझै अटेन क्या होइन, राख्नु न।
खानेकुरा त नखाने के।
Hello friend, hi, welcome back to my YouTube channel. स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। साथीहरू, यहाँहरू कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ? सबैजना जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, ठिकठाक हुनुहुन्छ होला। आज उपस्थित छु नयाँ भिडियोको साथमा। यहाँहरूले यो रातको समयमा गरेको छोटो भिडियो हेरेर साथ दिनुहोला है त साथीहरू। भिडियोलाई लास्टसम्म हेरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। आज चाहिँ म छु माइती गाउँतिर। साथीहरू, माइती गाउँमा आउँदा म सानो भिडियो जोड्न गइरहेको छु, हेरेर साथ दिनुहोला है त। रमाइलो भिडियो यहाँहरू सामु जोड्दैछु।
साथीहरू, हामी चाहिँ यो साँझको समयमा यहाँ मोमो बनाउँदैछौँ। यहाँ चाहिँ दिदी, आन्टी, अङ्कल, भाइ, भाउजूहरू एकदमै कसा कसीका साथ लाग्नु भएको छ मोमो बनाउनको लागि। यता आन्टीले बेल्दै हुनुहुन्छ, यता अङ्कलले बेल्दै हुनुहुन्छ, उता डल्ला बनाउँदै हुनुहुन्छ दिदीले, उता भाइ भाउजूहरू सबैजना कसा कसी छ। यहाँ हुनुहुन्छ हाम्री एमकला थापा, हाम्री प्यारी साथी एमकला थापा। हेलो एमकला, यता हेरिदिनुहोस् त, हेर न। यहाँ छन् हाम्रो भाइ टेकन थापा। टेकनले के गर्दैछौ ल? हो र, दिदीहरूको लागि यहाँ मोमो बनाउँदैछन् हाम्रो भाइ। यहाँ हुनुहुन्छ हाम्रो ममता सिस, के छ खबर? हेलो दिदी, आन्टी, के छ खबर? यहाँ अङ्कलले चाहिँ यहाँ बेल्दै हुनुहुन्छ, के भन्छ यसलाई, मोमोको लागि के अरे त्यो भन्न पो आउन्न र। यहाँ चाहिँ दिदीले राम्रा राम्रा गोला गोला बनाउनु भएको छ पिठो। ए हाम्रो प्यारी प्यारी भाउजूले चाहिँ यहाँ, ओ my God, यत्रो यो चाहिँ के गरे किमा हो, यो चाहिँ कुखुराको मासु अनि के के मिसाएर यो चाहिँ भाउजूले बनाउनु भएको। भाउजू अनि बहिनीहरू सबैजना मिलेर हामी चाहिँ भर्खर साँझखेर आएका छौँ यहाँ काम गर्नको लागि। ए काम गर्नको लागि त होइन, हामी चाहिँ दिउँसोभरि काम गरेर भर्खर साँझमा चाहिँ यहाँ सबैजनासँग भेटघाट भइरहेका छौँ साथीहरू। यता हाम्रो एम क्लास फ्रेन्डले चाहिँ यहाँ मासु पकाउँदै हुनुहुन्छ। यहाँ हाम्रो ममता बहिनीले चाहिँ भाँडा धुँदैछिन्। हाम्रो ज्वाइँ बोल्नु भयो रहेछ ल, हाम्रो ज्वाइँलाई पनि नमस्कार छ। साथीहरू, हाम्रो यो रमाइलो भिडियो सबैजनाले लास्टसम्म हेरेर साथ दिनु होला है त।
ल हेर्नु होला, ल हेर्नु हेर्नु, ल हेर्नु हेर्नु।
खै यता हेर न। ल साथीहरू, हामी चाहिँ यसरी आगोमा पकाएको मोमो, गाउँघरको गाउँघर पाराको यो अर्ग्यानिक मोमो यसरी पकाउन लाएका छौँ। अब यहाँ पानी तताइरहेका छौँ। हेर्दै जानु है त, आगोमा पकाएको मोमो कस्तो हुँदो रहेछ। ल हेर्नु साथीहरू, हामीले चाहिँ यस्तो तरिकाले मोमो पकाउँदैछौँ। ल यता आउनुहोस्, यहाँ चाहिँ आगोमा हामी चाहिँ यसरी यहाँ दुईटा, ए यहाँभित्र पनि छ मोमो, यो चाहिँ अर्को टक्क लाएर यस्तै हो त खाएको जति पनि दिदीहरूले पकाएको। आज चाहिँ यसरी पकाउँदैछु, के कस्तो हुन्छ हेर्दै जानु है त। अहिले हजुरहरूलाई म चाख्नु पनि दिन्छु मोमो।
एउटा त्यहाँ
यता धमाधम मोमो बन्दैछ।
कालाले चाहिँ इच्छा अनुसार
यो तरिकाले मोमो बन्दैछ। हाम्रो गाउँघरको अर्ग्यानिक मोमो चाहिँ गाउँघरे पारामा यसरी मोमो बनाउँदैछौँ। भटाङ भुटुङ भटाङ भुटुङ हो के साथीहरू, यस्तो तरिका हो। हामी चाहिँ गाउँघरमा त यस्तै हो। ल हेर्नु, सहर बजारको जस्तो यस्तो राम्रो बनाउनु त नसकिएला, मिठो बनाउनु पनि नसकिएला, तर हाम्रो लागि अर्ग्यानिक खाना जसरी पनि मिठै हुन्छ भनेर भन्ने। तिमी कहाँ उभिएर हेरिरहेको? त्यहाँ गएर काम गर। ल ल भयो के जो भने यसरी गाउँमा आगोमा पकाउँदै गरेको यो मोमो साथीहरू। भछ अङ्कल। ल गुड। साथीहरू, आज चाहिँ वैशाखको 3 गते, यहाँहरूको न्यु इयर कस्तो भयो? आशा गर्छु यहाँहरूको नयाँ साल पक्कै पनि रमाइलो भयो होला। हाम्रो पनि एकदमै रमाइलो भयो। अनि न्यु इयर सम्बन्धी मैले भिडियो पनि राखेको थिएँ, यहाँहरूले पक्कै पनि हेर्नुभयो होला है त साथीहरू। आज चाहिँ न्यु इयर तेस्रो दिन, हामी चाहिँ मोमो पकाएर स्पेसल मोमो अनि दाल भात तरकारी, यता भात पकाउनु भएको छ, पकाएर राख्नु भएको छ, उता दालहरू पकाउनु भएको छ। अनि त्यसपछिबाट हामी सबैजना अङ्कल आन्टी दिदीहरू बहिनीहरू बाबुहरू सबैजना भेला भएर रमाइलो गर्दैछौँ है त साथीहरू।
काम छ अङ्कल बिचरा आज हेरे हेरे हुनुभयो। मिठो आज औषधि भयो।
ल ल ल साथीहरू, मोमोका परिकारहरू यहाँ छन्। यस्तो तरिकाले मोमो बनाइदो रहेछ।
घर यति ल्या भने के
ल
भिडियो बनाउनु थाले बाटो उठ्नु पर्यो अरे साथीभाइहरूले किन होला अरे।
गर्नुले के भने त?
हाम्रो दिदी चाहिँ यहाँ हेर्नु, यस्तो तरिकाले फास्ट फास्ट तरिकाले यस्तो मोमो बनाउनुहुन्छ।
भिडियो बनाएर उठ्नु पर्यो भनेको काम गर्नु
हो, मेसिन हो क्या मेसिन,
खै कोसँग गयो भए?
खतरा तरिकाले मोमो बनाउनुहुन्छ कि दिदी चाहिँ। होटेलमा यस्तो मोमो पकाएर बसी पनि हुन्छ कि।
कसैलाई त्यस्तो होटलको आवश्यक छ भने
होटेलमा आवश्यक छ भने मोमो बनाउन
बेल्नु न छिटो।
यस्तो दामी बनाउनुहुन्छ कि हाम्रो दिदीले चाहिँ जस्तो डिजाइनको पनि बनाइदिनुहुन्छ कि।
ए छैन, दिदीले बनाउन थालेपछि जता नि ए धेरै दिएको त।
फेरि अरू डिजाइनको पनि जान्नुभयो नि साथीहरू। यहाँ यो यस्तो डल्लो मात्रै होइन, अर्को लाम्चो यस्तो कस्तो कस्तो फुलबुट्टावाला फरक फरक किसिमको जान्नुभयो हाम्रो दिदीले चाहिँ मोमो बनाउन। यता भाइ चाहिँ हाम्रो कुकम्यानै हो, उहाँलाई चाहिँ भन्नै परेन एकदमै। यता चाहिँ एमकलाजी हो, एमकलाजी पनि एकदमै मोमो बनाउन ट्यालेन्ट हुनुहुन्छ। अरू त सबैजना पाएको मान्छे यहाँ केटाकेटी भनेको म हो भन्नाले मोमो बनाउन चाहिँ म अलि जान्दिनँ।
भान्सेलाई देखाउनु जानु अरे।
ए भान्सालाई म देखाइहाल्छु। यहाँ हाम्रो ममता सिस चाहिँ कहिले भाँडा धुनुहुन्छ, कहिले मोमो बनाउन जानुहुन्छ, कहिले यहाँ केटाकेटीलाई भात दिनु नि भ्याउनुहुन्छ, यहाँ भान्से हुनुहुन्छ। यहाँ हाम्रो छोरोले चाहिँ के गरिरहेछन् ल है साथीहरू, यहाँ चाहिँ यस्तो तरिकाले मोमो पाकिरहेको छ। यसरी आगोमा पकाएको मोमो चाहिँ हामी चाहिँ अब गाउँघरमा यस्तै हो साथीहरू, आगोमा मोमो पकाएर खाँदैछौँ हामी चाहिँ। यसरी आगो दुन्काएर दामी तरिकाले मोमो पकाउँदैछौँ अनि त्यसपछि खाँदैछौँ है त साथीहरू। यहाँ बाबुहरूले चाहिँ भात खाइरहेको छन्।
यो मान्छे त
हेर्नु साथीहरू, हाम्रो दिदी चाहिँ यहाँ यस्तो रोटी बेल्नमा पनि एकदम फास्ट हो के, यस्तो फटाफट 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 गरिहाल्नुहुन्छ के दिदी चाहिँ। म चाहिँ अलि जान्दिनँ, तर साथीहरू हाम्रो दिदीले चाहिँ यहाँ सब कुरा जान्नुभयो, यस्तो ट्यालेन्ट हुनुहुन्छ।
रेडियो रे परीक्षा दिन्छ बाबु।
हामी चाहिँ सिकिरहेछौँ अनि म हल्का जानेको छु है, फेरि त्यस्तो नजान्ने पनि होइन, हल्का फुल्का जानेको छु, तर दिदीलाई चाहिँ जित्न त सकिन्न काम गर्नमा।
बिडी उता हो र अझै।
यस्तो फटाफट बेल्न नि जान्नुभयो, यता मोमो बनाउनु पनि जान्नुभयो, यता यसरी बनाएर यहाँ मोमो राख्नुभयो, उता यहाँ सबैजनाले मिलिजुली गरेका छौँ।
एउटा विषय त के यो रुढीको
हामी चाहिँ पुरा लगभग गाउँभरिका मान्छेहरू जम्मा भएका छौँ हामीहरू चाहिँ।
जान्छ कि तल भने एउटा बिहा हुन्छ भने आँखा दिएर यस आँखा दिएर
गाउँमा चाहिँ मान्छेहरू थोरै थोरै भए पनि तर एकदमै रमाइलो हुन्छ कि साथीहरू। यस्तो सबैजना भेला भएर चाडपर्व होस् वा अन्य दिनहरूमा सबैजना तल माथि सबैजना मिलेर यसरी रमाइलो गरेर भेला भएर खानाहरू मिठो परिकारहरू पकाएर सबैजना मिलेर खाने, रमाइलो गर्ने, नाचगान गर्ने, रमाइलोको बेला रमाइलो गर्ने, दुःखको बेला सबैजनाले एकअर्कालाई साथ दिएर।
हजुर जाने मान्छे जाने के ल्या मैले गर्छु अब
हेर्नु साथीहरू, सानो गाउँ भए पनि यस्तो रमाइलो छ।
तल राखिदिउँ
दिदी मेरो त फोटै आउनु है, यस्तो बत्ती चाहिँ बल्दैन है किन र?
ममतालाई फोटो बत्ती बाल्नु नि त्यहाँ माथि ममता
कता र बाल्नु? हजुरले देख्यो भनेर पिर नमान्नु होला है फेरि।
मेरो नाङ म त्यही भएर त भुइँमा राखिदिन्छु भनेको छ त ओन छ त यहाँ के
कति राम्रो।
खोइ कस्तो कालो भएको काखामा पनि च्यारक्क सबरी कहाँ कहाँ जानु भएको आफ्नो बिरालो सलारे
आज भोलिको जमानामा चाहिँ मोमो खान चाहिँ पसलमा जानु पर्दो रहेछ, ए होटेलमा। घर घरमै मोमो बन्न लागेछ आजभोलि। हेर्नु साथीहरू, हजुरहरूले पनि बनाउँदै खाँदै गर्नुहुन्छ होला पक्कै पनि। हामी पनि यसरी मोमो बनाउँदै खाँदै गर्छौँ है। आफूहरूलाई खान मन लाग्दाको घडीमा यसरी आफै बनाउने खाने भइहाल्छ होइन त साथीहरू।
भयो।
आजभोलि त घर घरमै होटेल। तर यस्तो चिल्लो पदार्थहरू भएको बढी भएको त त्यो खान हुन्न, तर कहिले कसो खान मन लाग्दाखेरि होइन, कहिले कसो चाहिँ खानुपर्छ। सबैजना जम्मा भएको बेलामा, भेटघाट भएको बेलामा मिठो परिकारहरू बनाउने खाने, तर आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुपर्छ है त साथीहरू।
केटा हेरौँ त केटा।
केटा साथी होला।
साथी हो क्या, अट्यो अझै अटेन क्या होइन, राख्नु न।
खै त त्यो बिरको फालो
खानेकुरा त नखाने के हेर्नु, मोबाइलमा त राख्दैन कि
हो त गरिने उहाँ साथीहरू सबैजनाले यहाँ मोमो फ्याट कि फ्याट झिकेर खाइहाल्नु त फटाफट।
खानेकुरा खुवाउनु।
यो चाहिँ अब हामी मोमो खान लागेको छौँ, यसरी थालीमा राखेर। उता भाँडामा पनि छ, उता अझै पाक्दै पनि छ।
उन पर्छ नि।
र साथीहरू मोमो खान यहाँ सुरुवात गर्दैछौँ हामीहरू चाहिँ। र हाम्रो दिदी पनि यहाँ मोमो खान सुरु गरिसक्नु भएको छ। यहाँ बाबुहरूले पनि मोमो खाइरहेका छन्। यतातिर सबैजनाले ल सबैजना मोमो खान आउनु है, उता
लौ नारायणी ए चढाइदिए गाउँ।
चढाइदिनु है। यहाँ हाम्रो अङ्कलले पनि यहाँ मोमो खान लाउनु भएको छ। रेडी स्टार्ट गो। यता यहाँ मोमो पाक्दैछ, अझै आगो अलिक कम भयो भाउजू।